नबिल इन्भेस्टमेन्ट अन्तर्गत NI31 SIP को मासिक किस्ता कसरी तिर्ने र मासिक किस्ता तिरिसकेपछि भोलिपल्ट युनिट्स पर्चेज भएर हाम्रो वेबसाइटमा, हाम्रो खातामा कसरी आउँछ, यस भिडियोमा तपाईलाई देखाउन जाँदैछु। नबिल इन्भेस्टमेन्टको फन्ड NI31 को मन्थली पेमेन्ट कसरी हामीले तिर्न सक्छौँ त्यो देखाउन जाँदैछु। सुरुमा हामीले यस्तो नबिल इन्भेस्टमेन्टको यो वेबसाइटमा जानुपर्ने हुन्छ। त्यसपछि यहाँ तपाईँले डिपिआइडी, क्लाइन्ट आइडी र पिन नम्बर हालेर लगइन गर्नुपर्ने हुन्छ। म आफ्नो डिपिआइडी, क्लाइन्ट आइडी र पिन नम्बर हाल्न जाँदैछु। मैले आफ्नो डिपिआइडी, क्लाइन्ट आइडी र पिन नम्बर हालिसकेको छु। अब यहाँबाट लगइन गर्नुपर्ने हुन्छ। मैले यहाँबाट लगइन गरिसकेको छु। यसपछि तपाईँले देख्न सक्नुहुनेछ यसरी चाहिँ वेबसाइट हाम्रो खुल्नेछ यो। यसबाट हामीले नबिल फ्लेक्सी क्याप फन्ड र NI31 को चाहिँ एसआइपी गर्न सक्छौँ र मन्थली पेमेन्ट तिर्न सक्छौँ। र यहाँ तपाईँले तल NI31 देख्न सक्नुहुनेछ भने यहाँनिर पेन्डिङ इन्स्टलमेन्ट भनेर देख्न सक्नुहुनेछ, 1 भनेर देख्न सक्नुहुनेछ र यहाँ पे now पनि देख्न सक्नुहुनेछ। अब हामी यहाँबाट पनि तिर्न सक्छौँ अथवा पे एसआइपी भनेर यहाँ देख्न सक्नुहुनेछ, हामी यहाँबाट पनि गएर तिर्न सक्छौँ। अब म यहाँ पे now भन्ने छ नि, हो यहीँबाट गएँ, यसरी क्लिक गरेँ। यसरी क्लिक गर्ने बित्तिकै यहाँ तपाईँले देख्न सक्नुहुनेछ यहाँ हाम्रो सम्पूर्ण डिमेट आइडी, त्यसपछि नाम, त्यसपछि यो आइडीहरू यहाँ सम्पूर्ण देखाउनेछ। र यहाँनिर यो चाहिँ हाम्रो तेस्रो महिनाको थर्ड देख्न सक्नुहुनेछ, तेस्रो महिनाको किस्ता हो यो। र यहाँनिर मिति देख्न सक्नुहुनेछ, यहाँ डे देख्न सक्नुहुनेछ र यहाँ अमाउन्ट देख्न सक्नुहुनेछ। र मेरो यहाँनिर टोटल अमाउन्ट पनि 2000 यहाँ देख्न सक्नुहुनेछ। कन्फर्म एन्ड पेमा म क्लिक गर्छु। त्यसपछिबाट केबाट तिर्ने भन्ने कुरा आउँछ र यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ eSewa, Khalti, connect IPS, scan and pay भन्ने देख्न सक्नुहुनेछ। र मैले सधैँभरि कनेक्ट आइपिएसबाट तिर्दै आइरहेको छु भने यहाँ कनेक्ट आइपिएसमा म यसरी क्लिक गर्छु र क्लिक गरेपछि यहाँ कन्फर्म एन्ड पेमा क्लिक गर्छु। यति गरिसकेपछि यहाँनिर कन्फर्ममा क्लिक गरेँ। अब हाम्रो यहाँनिर यतापट्टि युजर आइडी र पासवर्ड हालेर यताबाट पनि हामी साइन इन गर्न सक्छौँ भने क्युआरबाट पनि हामी जान सक्छौँ। र क्युआरलाई कनेक्ट गरिसकेपछि मोबाइलमा पनि तपाईँले सम्पूर्ण कुराहरू अटोमेटिक देख्न सक्नुहुनेछ। चार्ज अमाउन्ट 4 रुपियाँ रहेको छ। त्यसपछि 2004 चाहिँ टोटल अमाउन्ट हुने गर्दछ। र यहाँबाट पे भन्ने एउटा अप्सन छ, पेमा मैले क्लिक गरेँ। त्यसपछि युज फिङ्गर प्रिन्ट भन्ने छ, मैले यो फिङ्गर प्रिन्ट अथवा पासवर्ड हालेर हामीले ओके गऱ्यौँ र यहाँबाट डन गरिदिएँ। यति डन गरिसकेपछि यहाँ स्क्रिनमा पनि तपाईँले पेमेन्ट सक्सेस भनेर देख्न सक्नुहुनेछ। यहाँ 2000 देख्न सक्नुहुनेछ। यहाँ कन्टिन्यू गरेँ मैले। त्यसपछि यहाँ नोटिफिकेसन पनि आइपुगेको छ। यहाँ हेऱ्यो भने your payment for NI31 has been received भनेर यहाँ देख्न सकिन्छ। त्यसपछिबाट यहाँ ड्यासबोर्डमा गएँ म। ड्यासबोर्डमा गइसकेपछि यहाँ पेड इन्स्टलमेन्टमा अघि 2 थियो, अहिले 3 आइसकेको छ। अब पेन्डिङ इन्स्टलमेन्ट यहाँनिर पेन्डिङमा छ अहिले। अब हाम्रो भोलि अथवा पर्सितिर यो युनिट्स चाहिँ यहाँबाट बढ्नेछ। आज जसरी हामीले 2000 रुपियाँ मन्थली पेमेन्ट तिरेका थियौँ, उक्त पेमेन्टको चाहिँ यहाँनिर केही युनिट्सहरू पर्चेज हुनेछ, किनिनेछ। र मैले यो भिडियो भोलिपल्ट बनाउँदैछु। मैले हिजो NI31 SIP मासिक किस्ता तिरेको थिएँ। अब हिजो मसँग 881 युनिट्स रहेको थियो। अब आज हेरौँ कि कति युनिट्स आयो आएन, म तपाईँलाई देखाउँदैछु। त्यसको लागि यहाँनिर म आफ्नो क्लाइन्ट आइडी, त्यस्तै पिन नम्बर हालेर लगइन गरेर अनि देखाउँछु। मैले आफ्नो आइडी पासवर्डहरू हालिसकेको छु। अब यहाँबाट लगइन गर्छु। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ हामीले हिजो मात्रै NI31मा एसआइपीको मासिक किस्ता तिरेका थियौँ र हिजो हामीसँग 881 युनिट्स रहेको थियो। आज यहाँ तपाईँले देख्न सक्नुहुनेछ 1071 युनिट्स आज आइसकेको छ। अब यो कहिले चाहिँ तपाईँको आजको भोलि नै पनि आउँछ, मार्केट खुलेको दिन छ भने। यदि खुलेको दिन छैन भने एक दुई दिन लाग्न सक्छ। अझ यो नबिल फ्लेक्सी क्यापमा त अझ त्योभन्दा बढी समय लागेको छ। अब यहाँ 1071 तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। तपाईँलाई अलिकति यहाँनिर ट्रान्जेक्सन हिस्ट्रीमा लगेर म यहाँ देखाउँछु। ट्रान्जेक्सन हिस्ट्रीमा लगेँ, त्यसपछि यहाँनिर गएर NI31 select गरेँ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ मे 31, 2026 हिजो मात्रै किनेको थिएँ। एसआइपी इन्स्टलमेन्ट एनएबी 10 रुपियाँ 50 पैसा परेको थियो पर युनिट्स। मलाई युनिट्स 190 युनिट्स मलाई प्राप्त भएको छ र मेरो खर्च 2000 रुपियाँ चाहिँ भएको थियो। हामीले 2000को किनेका थियौँ त्यतिखेर। अब हिजो हामीले किन्यौँ, आज यो यस वेबसाइटमा देखायो।
अब अझै तपाईँको 5-6 दिन 7 दिनसम्म लाग्न सक्छ मेरो सेयरमा देखाउनको लागि। अहिले मेरो सेयरमा देखाइहाल्दैन, त्यही भएर हामीले आत्तिनु हुँदैन, केही समय धैर्य गर्नुपर्छ। अवश्य पनि हामीले किनेको युनिट चाहिँ देखाउनेछ। एसआइपी सम्बन्धी तपाईँको कुनै पनि प्रश्न छन् भने यसै भिडियोको कमेन्ट बक्समा राख्नुहोला र एसआइपी सम्बन्धी पछिसम्म भिडियो हेरिरहन चाहनुहुन्छ भने अहिले हेरिरहेको यस भिडियोको तल सब्सक्राइब बटन छ, उक्त बटनमा तपाईँले टच गरिदिनु होला। त्यसपछि तपाईँले पछिका दिनहरूमा पनि हाम्रा भिडियोहरूलाई हेरिरहन सक्नुहुनेछ।